दर्शकवृन्द नमस्कार। सम्पूर्ण मिडियामा हामी म त हामी भनेछु, हामी चाहिँ फेरि पनि हामी भने। दर्शकवृन्द नमस्कार, म तेजेन्द्र परियार, सबैले चिन्नु भएको छ। यानि कि कलौटे भनेर मलाई जतिले पनि व्यङ्ग्य गर्नुहुन्छ, व्यङ्ग्य त होइन, मेरो फ्यानहरू हुनुहुन्छ। म एकदम फ्यानलाई एकदम सम्मान गर्दै मेरो साथमा म्युजिक भिडियोको एउटा विवाद थियो, त्यो विवाद कसले बोलेको, त्यो डायलग बोल्ने लेडिजलाई ल्याउनुहोस् न तेजेन्द्रजी अगाडि भन्नुभएको थियो। म आज स्वयं अगाडि ल्याएर म उहाँलाई केही प्रश्नहरू सोध्न गइरहेको छु। हाम्रो चाहिँ काब्या खड्काजी हुनुहुन्छ, यो हाम्रो पैसा परदेशी भन्ने गीतको मोडल होइन त हजुर?
हजुर।
स्वागत छ काव्याजी सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद।
अनि हजुरको नाम चाहिँ काब्या खड्का, अनि हजुरले चाहिँ काम चाहिँ म्युजिक भिडियो गर्ने मोडल।
हजुर।
अनि हजुर त अब यस्तो हेर्दा नि एकदम हेरिराखौँ जस्ती, अब म त फर्स्टचोटि देखेँ।
हजुर।
अनि हजुरको वास्तवमै घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ रामेछाप।
रामेछाप।
हजुर।
काठमाडौँ कता बस्नुहुन्छ?
भक्तपुर।
भक्तपुरमा।
हजुर।
भने पछाडि अनि मैले एउटा गीत देखेको थिएँ, गीतमा तैपनि गीतको लयमा होइन, त्यो चाहिँ तपाईँको कस्तो भयो भने यो गीत बनाउने खासमा चाहिँ मैले मान्छे त चिनेको छु, नाम पनि सुनेको छु, सबै थाहा छ, तर चाहिँ उहाँ चाहिँ मसँग नजिक परेर यसरी चाहिँ कहिले पनि फेसमा सँगै म तपाईँसित बस्दिनँ त के गर्नुहुन्छ भनेर मसँग च्यालेन्ज गर्नुभयो।
हजुर। हजुर।
त्यसो भए मैले यो डायलग बोल्ने मोडलको मोडललाई ल्याउनुहोस्, मोडललाई मसँग जसरी पनि अगाडि चाहिन्छ, मैले चाहिँ मोडललाई ल्याउँछु भनेर दर्शकसित मैले एक दिन मसँग बसेर टेबल टक गर्नुपर्छ भनेर मैले भनेको थिएँ।
हजुर।
आज मेरो चाहिँ सपना पुरा हुन्छ र मेरो सम्पूर्ण जति पनि यो एउटा शब्दलाई मन पार्ने या नपार्ने जति पनि हुनुहुन्छ यो म्युजिक भिडियो फुल गरेर हेरिदिनु होला अझै पनि। मैले किनभने यसमा के तेजेन्द्र परियारले किन बोल्या रहेछ भन्ने कुरो त्यति बेला थाहा हुन्छ कि म्युजिक भिडियो पुरै हेर्नु होला भिडियो एकचोटि, त्यहाँबाट बल्ल तेजेन्द्र परियार यसरी बोल्या रहेछ भन्ने कुरा सम्पूर्णले थाहा पाउनुहुन्छ भन्दै। अनि तपाईँ चाहिँ के कारणले, अनि तपाईँ त एउटा डायलग बोल्नु भएको छ यस्तो राम्री मान्छे एकदम हेर्दा पनि हेरिराखौँ जस्ती होइन, एउटा चाहिँ एकदम हाइट चट्ट ज्यान जिउडाल पनि हेर्दा नि एकदम हट्टाकट्टा होइन, मान्छे एकदम राम्री हुनुहुन्छ।
हजुर। हजुर।
तपाईँले चाहिँ एकदम के my foot भन्ने एउटा शब्द, my foot लगायत तपाईँले चाहिँ बेरोजगार त दलितसँग बिहे गर्छु म भन्ने बिहे गर्नेको टपिस आयो त्यहाँ अन्तिममा।
हजुर।
गीतमा चाहिँ खासमा बिहे गर्नेको शब्दै छैन त्यहाँ। मैले त्यो गीतको चाहिँ प्रशंसा गर्दाखेरि गीत वैदेशिक रोजगारको छ, बिहे गरेर चाहिँ बुढीलाई नेपाल छोडेर अर्कैको देशमा मानौ देश वारपार भएको गीतको शब्दहरू छ त्यहाँ चाहिँ कस्तो आयो भने बिहे गर्नेको कुरा जोडिँदाखेरि अलिकति गीतलाई नमजा भएको कि, अनि बिहे गर्नेको कुरा नि जोड्दा नि केही ठिकै थियो, राम्रै थियो। म पुरै भिडियो हेरिसके पछाडि तपाईँलाई चाहिँ बिहे गरौँ न भनेर केटाले प्रस्ताव राख्दा तपाईँले के भन्नुभयो? त जस्ता बेरोजगार दलितसँग म बिहे गर्ने my foot भन्नुभयो। खासमा दलितलाई गिराएर तपाईँ किन बोल्नुभयो? तपाईँ त धेरै राम्रो हेर्दा त तपाईँ त्यस्तो बोल्नु होला जस्तै त मैले देख्दिनँ, फेरि अगाडि देखिनँ, तर बोल्नुभयो। तपाईँलाई या सिकाएर बोल्नुभयो या चाहिँ तपाईँले यो बोल्दा हुन्छ भनेर बोल्नुभयो, यति बताइदिनुहोस् न मलाई, नै त दर्शकलाई बताइदिनुहोस्।
हजुर, अब म चाहिँ एउटा कलाकार हो। अब मलाई डिरेक्टरले जे बोल भन्छ मैले त्यही बोल्ने हो र मैले त्यही बोलेको छु भिडियोमा। र तपाईँले अझै राम्रोसँग भिडियो हेर्नु भएको रहेनछ, किनकि त्यो भिडियोमा त दलितलाई कहीँनिर हेपेकै छैन के। दलितलाई चाहिँ नहेपौँ, दलितलाई हेप्यो भने चाहिँ उनीहरूसँग पनि यो क्यापेबल चाहिँ हुन्छ है, उनीहरूले यतिसम्म गरेर चाहिँ देखाउन सक्छ भन्ने एउटा थेम दिएको छ स्टोरीले। तर तपाईँले अहिलेसम्म राम्रोसँग गीतै हेर्नु भएको रहेनछ, दलित भनेर कहाँनिर चाहिँ छ र त्यस्तो त्यो हेपेर उ गरेको भनेर चाहिँ कहाँ?
मैले होइन, तपाईँले यस्तो म्युजिकमै छैन होइन, म्युजिकमै छैन, तर तपाईँ चाहिँ डायलगमा मात्रै छ कि त जस्तो बेरोजगार दलित भन्नुभयो क्या, तर दलित यस्तो त जस्तो मैले पुरै भिडियो हेरेर अन्तिममा डायलग छ के, बुझ्नुभयो नि?
हजुर, त्यही त मैले भने हजुरलाई, त्यही त भन्दैछु हजुरले फर्स्टदेखि भिडियो हेर्नु भएको छैन नि त।
तपाईँ त मोडल हो नि त, अनि डाइरेक्टर।
हजुरले ल होइन होइन, त्यो हजुरले सबै भिडियो हेर्नु भएको छ भने ल फुल स्टोरी के हो र त्यो गीतले दिएको सन्देश चाहिँ के होला भन्नु त फर्स्ट मेन मलाई चाहिँ।
गीतले दिएको सन्देश त विदेशमा आएको छु, अर्काको देशमा धन कमाउन गएको छु, पियारी तिमीले घरमा बालबच्चा सियारी बसे भन्ने टाइपको टपिसको गीतको लय लगायत शब्द त्यस्तै छ त्यहाँ गीतमा मेरो बुझाइमा है।
हजुर हजुर।
तर त्यो टपिस कस्तो भयो, लास्टमा गएर कहानी चेन्ज, लास्टमा के भइदियो भने दलितमा लगेर कुरो जोड्ने त्यो भयो कि शब्दमा, तर गीतको लयमा शब्द भएको भए पनि मजै आउँथ्यो।
हजुर।
ओहो शब्दै छ त, अनि शब्दमा एकदम मिलेर गएको छ, मेलोडीमा त्यो यताउता पनि हुन्थ्यो, मेलोडी राम्रो भएर के गर्ने, अब शब्दै छैन दलितको, लास्टमा दलितको मात्रै जोड्यो क्या।
हजुर हजुर।
मेरो आपत्ति अरू गीतमा होइन, म्युजिक भिडियोमा पनि होइन।
हजुर।
भिडियो कति बने भने कतिले बनाए बनाए। हिजो बिहान प्रकाश सपुतहरूको पनि यस्तै गीत आउँदाखेरि एकदम विवाद उतार चढाव धेरै भएको थियो, त्यो नहुने कुरै होइन। फेरि मैले छाडा असली यस्ता अनि नचाहिने गीतहरू आयो भने विरोध गर्ने मध्येको तेजेन्द्र परियार एक मात्रै हुन्छ होला होइन, त्यस पछाडि अरू लाग्ने हुन्।
हजुर।
तर विरोध गर्ने क्रममा मैले चाहिँ गीतलाई विरोध गरिनँ कि मैले त्यो शब्दलाई मात्रै विरोध गर्न खोजेको। तपाईँ कसरी लिनुहुन्छ दलितलाई? दलित जुत्ता खुट्टामा को पैतालामा बाने पनि नसुहाउने दलित हो र?
होइन होइन, दलित भनेर हेप्न खोज्या पनि होइन र हेप्नु पनि हुँदैन, कुनै जातलाई कहिले हेप्नु पनि हुँदैन र हेपेको पनि छैन। र बाहुनलाई बाहुन भनिन्छ, तामाङ गुरुङहरूलाई मत्तली भनिन्छ भने एउटा दलितलाई दलित मात्रै भने, किनकि दलित भन्ने त दलित कोटै छुट्टाएको छ नि त, होइन र? अब दलित भत्ता लिन जाँदा त हजुर पुरै छाती फुलाएर पैसा लिन त जानुहुन्छ होला।
दलित
अब त्यही दलित अहिले यो गीतमा यो भन्दाखेरि चाहिँ किन टाउको दुख्यो त तपाईँको?
सुन्नुहोस्, मेरो दलित भत्ता अहिलेसम्म मेरो बाउको पनि आएको छैन र मेरो त नआओस्, मैले दलित भनेर भत्ता खान नपरोस् मलाई।
तर
मैले के खान परोस् भत्ताको विषयमा तपाईँ गरिहाल्नुभयो। मैले नेपाली गरिब कोटा ल्याओस् के, म मात्रै हुन्न नि त गरिब त सबै ब्राह्मण जाति हुन्छ होइन, जनजाति हुन्छ, दलित होला, जो पनि गरिब कोटा आओस् के, तर दलित कोटा नहोस्। मेरो नेपालमा मेरो सिद्धान्त के हो भने गरिब कोटा भयो भने सम्पूर्ण नेपालीहरूले जति पनि गरिबहरू छन्, दुखीहरू छन्, तिनीहरूले त पाउँछ नि, दलितले मात्रै पाओस् भन्ने पनि मेरो सिद्धान्त होइन, होइन।
हो, हाम्रो पनि मेन कुरै त्यही हो कि, किनकि दलित कोटा भनेर नछुट्टाएको भए चाहिँ आज हामीले गीतमा पनि त्यही दलित भनेर चाहिँ युज गर्दैनथ्यौँ होला नि त। अब त्यो प्रश्न चाहिँ तपाईँले हामीसँग राख्नुभन्दा पनि सरकारसँग राख्नु पऱ्यो कि त दलित कोटै हटाउनु पऱ्यो भन्नु पऱ्यो।
त्यसो भए अनि म एउटा तपाईँलाई प्रश्न गरिदिउँ। हामी देख्नु भएन हाम्रो तिन कुनेमा अनि यो असोज 3 गते कस्तो भयो हाम्रो यो उसमा यो माइती घर मण्डला अगाडि देख्नु भएन? दलितहरू कोटा, दलित कोटा, दलित भनेर कि कोटै नछुटाइयोस् कि दलितको पुरा सम्पूर्ण पाउने चिज जति राजनीति हिसाबमा सोद्धाखेरि हामीले पाउने अधिकार पाउनु पर्यो भन्ने होइन।
हो, अनि तर यो कुरा त हजुरले सरकारसँग राख्ने हो नि त, कहाँ हामीसँग राख्ने हो त नि?
सुन्नुहोस्, हामीले सरकार को हो र? सरकार त तपाईँ हामीले बनाएको त हो नि होइन, अरूले बनाएको त होइन नि त, नेपाली जनताले बनाएको सरकार हो, अरू कसैले होइन। मैले भन्न खोजेको के हो भने दलित कोटाहरू हटाउने, म के तेजेन्द्र परियार भएँ भन्दैमा मेरो यहाँ चाहिँ दलित भनेर निधारमा लेखेको त छैन नि तपाईँ त्यो होइन।
हो, त्यही तपाईँलाई त्यही त भन्दैछु। अब त्यो गीतमा त्यो दलित भनेर हजुरलाई के चाहिँ भयो त, त्यो चाहिँ भन्नु न त।
अनि त्यही भएर दलितलाई दलित भनेर तपाईँले किन छुट्याएर बोल्नुभयो?
दलित भनेर छुट्टै
तपाईँ त्यसमा कसरी बोल्न सक्नुहुन्थ्यो म भनिदिउँ? तपाईँ त जस्तो बेरोजगार मान्छेसँग बिहे गर्न सक्थेँ मैले? एउटा बेरोजगार त नेपालमा छ नि त, रोजगार त छैन नि त। मान्छे रोजगार छ त, बेरोजगार नेपालमा त छैन नि त, रोजगार त अर्काको देशमा जानुपर्छ। बरु गरिब पनि मिल्थ्यो फेरि त्यसमा। त जस्तो चाहिँ एउटा बेरोजगार गरिबसँग म बिहे गर्छु, एउटा त्यो धनी बाबुको छोरी हुन्छ क्या त्यसमा, त्यो जात छुट्टिँदैन फेरि, त्यति गरिब र धनी मात्रै, पैसा भएको र नभएको मात्रै हुने हो। तर त्यसमा के हो भने त जस्तो गरिब, दलित र अनि बेरोजगार खुट्टामा बाँधे पनि मेरो पैतालाको धुलो जतिको पनि त होइनस् भनेपछि त्यो एउटा शब्दले गर्दाखेरि धेरै फरक पर्छ। हेर्नुहोस्,
अब त्यो त यस्तो हो नि त, त्यो त अब मैले त्यहाँनिर बोल्ने कुरा पनि होइन, किनकि मलाई त डिरेक्टरले जे स्क्रिप्ट दिनुहुन्छ मैले त त्यही भन्ने हो।
को डिरेक्टर हो?
त्यही भएर म त एउटा मोडल मात्र हो।
डाइरेक्टर मलाई अरू थाहा छैन, डाइरेक्टर को हो?
र तपाईँले यो कुरा
त्यो डाइरेक्टरलाई अगाडि ल्याउनुहोस् मेरो अगाडि। तपाईँले होइन त्यो को हो भन्ने तपाईँलाई बोल्न सिकाउने डाइरेक्टर कस्तो डाइरेक्टर को हो? यो म्युजिक भिडियोको निर्देशक यहाँ ल्याउनुहोस्, निर्माता निर्देशक को हो? तपाईँले बताइदिन पर्यो, नाम बताइदिनुहोस् डाइरेक्ट।
के हो नाम?
दिनेश श्रेष्ठ,
दिनेश श्रेष्ठलाई अगाडि बोलाउन सक्नुहुन्छ?
मैले किन बोलाउने हो र दाइलाई त? अब तपाईँले खोजिरहनु भएको छ, तपाईँले बोलाउनुहोस्।
अनि बोलाउनु पर्यो नि त। अनि
अब तपाईँले मलाई खोज्नुभयो, म आइहालेँ, अब तपाईँले बोलाउनु न।
उहाँलाई हो मैले बोलाएँ, तपाईँले चाहिँ ल जानु पर्यो भन्नु पर्यो, रिक्वेस्ट गर्नु पर्यो, मसँग आएर कुरा गर्नु पर्यो।
अब मेरो फोनै उठाएको छैन, मैले कहाँबाट रिक्वेस्ट गर्नु?
किन नउठाउने? अनि तपाईँ त्यत्रो म्युजिक भिडियोमा खेल्नु भएको छ, म्युजिक भिडियो पनि टन्न अहिले त अब अझै पनि झन् अब म यो विरोध गर्दै जाँदा अझै बढी नै रह्यो होला जनताले, होइन के कारणले यो कलौटे बोल्यो भनेर मलाई हेर्छ दर्शकले।
भागेर हुन्छ नि।
मलाई एकदम तेजेन्द्र परियार मेरो सक्ली नाम हो, मलाई चाहिँ पब्लिकले नाम बनायो होइन, कस्तो खालको रहेछ होइन।
त्यही त, म आफै त आतुर थिएँ, कलौटे भने को रहेछ, म पनि भेट्न चाहन्छु भनेर त म यहाँ आएको। अनि
अब मलाई एकदम तपाईँले भेट्न चाहन्छु भनेर त आउनुभयो, तर यसरी भेट्ने पनि मलाई चाहिँ यो दलितको कुराले साह्रै चित्त दुख्यो। तर तपाईँलाई चाहिँ हेर्दाखेरि नि तपाईँ एकदम फिल्मको हिरोनी बनाउने जस्तो लागेको तपाईँ हुनुहुन्छ। तपाईँलाई चाहिँ दिनेश श्रेष्ठले यो बोल भनेर किन सिकाउनु भयो?
त्यो त उहाँसँगै सोध्ने कुरा हो नि त, यो मलाई कसरी थाहा हुन्छ त?
अनि त्यसमा तपाईँ मात्रै सिङ्गल, तपाईँलाई त एकदम गाह्रो हुन्छ नि यस्तो कुराले त, किन हुन्छ थाहा छ? तपाईँले दलित भन्नुभयो, दलितहरू धेरै फायर भइरहेछन्, दलितले धेरै गीत हेरिरहेछ, यो गीत के कारणले यस्तो भयो, यो के कारणले बोलिरहेछ भनेर।
तर मैले त अहिलेसम्म केही त्यस्तो अरू दलितको त केही पनि कमेन्ट देखाएको छैन।
अरू त
अलिकति ऊ भएको त तपाईँले मात्रै देखेँ मैले।
सुन्नु, म यत्रो सिङ्गो नेपालमै चिनिने विश्वमा भएका नेपालीहरू सामु देखिएकै मै छु त, अनि मलाई मात्रै स्क्रिनमा देख्छ क्या, सबै दलितहरू सबै स्क्रिनमा आएर बोल्ने हो त, बोल्छ त, एउटाले उठाउने हो नि त कुरा, एउटाले उठाएपछि दुईटा, दुईटाले तिनवटा, उस्तै पऱ्यो।
ए
अब म चाहिँ कारवाही गर्नेवाला छु भनेर मैले भन्ने यति भन्दा बित्तिकै कारवाही हुन्छ पनि फेरि।
त्यो गर्नेवाला छु नै हुन्छ। यो कुरा उठाएपछि कारबाही नै हुन्छ, त्यसमा गीत डिलिट पनि हुनसक्छ, म्युजिक भिडियो चाहिँ नहुन नि सक्छ, फेरि त्यस्तो पनि हुन्छ, फेरि नहुने कुरै होइन। तर तपाईँको डाइरेक्टरको निर्माता निर्देशक यो भिडियोको त्यसलाई चाहिँ मलाई भेटाउनु पर्छ, सक्नुहुन्छ तपाईँ?
म सक्दिनँ त्यो, हजुर आफैले।
के तपाईँको नि लगानी छ?
छैन, मेरो छैन।
अनि तपाईँले कति लिनुभयो यो म्युजिक भिडियो खेलेको, यो डायलग बोले बापत भन्नुहोस्।
कति रुपियाँ लिनु?
म तपाईँलाई किन भनौँ मेरो पारिक के भन्छ त्यो,
पारिश्रमिक।
तपाईँले भन्न भन्दा नि तपाईँ कति लिएर बोल्नुभयो यस्तो डायलग भन्न खोजेँ मैले त।
मैले चाहिँ होइन, तपाईँले चाहिँ बरु कति लिएर बोलिरहनु भएको छ अहिले?
मैले त म दर्शकको मेरो हक र अधिकारको लागि बोले, मलाई यो पैसाको लागि म अहिलेसम्म बोलेकै छैन, यो याद गर्नुहोस्।
हक र अधिकारको लागि भन्नै मिल्दैन। अघि भर्खर तपाईँले के भन्नुभयो, के अरे यो दलित कोटै हटाउनुपर्छ भनेर भन्नुभएको थियो होइन?
मलाई त्यही त सुन्नु, यो नगरौँ भनेर, यो हटाउँ भनेर लागेको मैले, बुझ्नु भएन कुरा?
अनि फेरि त्यही कुरा लिएर फेरि किन यहाँनिर उ गर्दै हुनुहुन्छ त भन्नु न।
मैले यो शब्द हटाइदिउँ, गीत चलाउँ, यो हटाऊ भनेर भनेको छु मैले।
अनि हो त्यो हटाउनलाई त कहाँ मलाई भनेर त्यो हट्छ त?
अहिले तपाईँ बोलेको छ, तपाईँले रिक्वेस्ट गर्न पर्यो नि त।
अब मैले कसलाई रिक्वेस्ट गरेपछि चाहिँ त्यो दलित भन्ने कोटा हटाउनु?
तपाईँको निर्मातालाई, निर्देशकलाई भन्नुहोस्, दिनेश श्रेष्ठलाई भन्नुहोस्, गोकुल ढकालजीलाई भन्नुहोस्। गोकुल ढकालजीहरू यहाँ अगाडि आउनुहोस् भन्दा आउनु भएको छैन। गोकुल ढकालजीहरूलाई पनि म यहाँ यही अफिसमा ल्याएर म कस्तो तपाईँ जे पनि गर्न सक्छु म यहाँ चाहिँ, मेरो भनाइ भएन भने, मानेनन् भने के।
ए ए हुन्छ, त्यो त तपाईँको हो, गर्न सक्नुहुन्छ तपाईँले, जे गर्न सक्नुहुन्छ गर्नुहोस्।
तर चाहिँ यो कि चाहिँ आएर सम्झौता हुनु, तपाईँ आउनुभयो मलाई बोल्न लाएर म बोलेँ भन्नुभयो नि, तपाईँलाई चाहिँ मैले केही भनेन होइन, तपाईँलाई बोल्न लाएर तपाईँ जसले जे बोल्न भन्नु त्यही बोल्नुहुन्छ।
मैले त अहिलेसम्म बोलेकै छैन, यो त म फर्स्ट टाइम बोलेको छु। तर तपाईँ त बोल्या बोले हुनुहुन्छ नि त, तपाईँलाई चाहिँ कति दिनुहुन्छ बोलेको पैसा भन्नु त?
मलाई कसैले, मलाई अहिलेसम्म म 7 वर्ष हुन लागिसक्यो, कसैले पैसै दिँदैनन्। म बोलेको दिन्छ, म बिना पैसा यत्तिकै।
पैसा नदिँदा तपाईँ बोल्दै बोल्नुहुन्न होला।
पैसा मलाई दिने कसैले दिँदैन, म डाइरेक्ट भनिदिन्छु, मलाई पैसामा मलाई बिक्नु छैन। मैले भनेको कलाकारहरू भइसके पछाडि कलाकारले कतिसम्म चाहिँ अगाडि कुन काम गर्दा कस्तो कलाकार हुन सक्छ हुँदैन। कलाकारहरू त कस्ता कस्ता छन् नि त। तपाईँ नि एउटा मोडल हो, तपाईँ त यहाँ गीत गाउनुहुन्छ, यहाँ गीत गाउनु, तपाईँ त्यही गीत गाउन सक्नुहुन्छ अहिले? यो गीत गाएको थियो, म यो गीतमा यस्तो बोले हो भनेर गीत गाउन सक्नुहुन्छ?
सक्छु, किन नसक्ने हो त मैले गीत गाउनु?
ल एक शब्द जाओस् ल यो गीतको विषयमा, ल जाओस् त सुनौँ। अनि त्यो शब्द अर्कै हुन्छ, त्यहाँ चाहिँ भनाइ अर्कै छ क्या, त्यही भएर ल यो गीत सुन्नुहोस् है दर्शकहरू।
तर फेरि यस्तो हो नि त, सुन्नु सुन्नु, अब म सिङ्गर होइन, तर मैले गाउँदा त त्यो गीतलाई मैले न्याय दिन सक्दिनँ नि त, भोलि कमेन्ट त्यहाँ जे पनि आउला नि त।
होइन त त्यसमा दर्शकहरूलाई म भन्छु, उहाँ चाहिँ मोडल हो,
म भनेको त एउटा मोडल हो, म भनेको एउटा बरु म डान्स नाच्नु भन्नु म नाच्न सक्छु।
मैले माने।
अब गीत गाएँ ल, अहिले मैले मेरो स्वरमा गीत गाएँ भने त त्यो त मैले मेरो दाईको नै बेइज्जत गरेको भयो नि त।
यस
मभन्दा अग्रज दाईहरू हुनुहुन्छ, त्यस्तो राम्रो गीतलाई त्यसरी न्याय दिनुभएको छ भने मैले यहाँनिर गाएर त त्यो यतिकै त्यो उठाएको जस्तो भएन।
यो तपाईँको कुरा सोचाइ गलत नगर्नु न। तपाईँ म डाइरेक्ट, तपाईँ एउटा मोडल हो नि त, तपाईँ चाहिँ एकदम चाहिँ म्युजिक भिडियोमा त्यो गीतको शब्दमा नडुबेसम्म त तपाईँ फिल नगरीसम्म त तपाईँ काम गर्न सक्नुहुन्न।
अनि यो म्युजिक भिडियोमा म शब्दमा डुबेकै छैन, मेरो त एउटा डाइलग मात्र छ, डाइलग हो नि त। बरु डाइलग बोल्नुहोस् भन्नु म बोलिदिन्छु, मैले बोलेको जे छ त्यही बोल्ने हो नि त।
होइन ल तपाईँ होइन डायलग होइन, पहिला डायलग नि बोल्ने हो, डायलग पछि तपाईँ पहिला एक शब्द गीत गाउनुहोस्।
मैले त भिडियोमा म खेलेको छु त भिडियो छैन नि। म के अरे गाने नै होइन त म किन गीत गाउने?
पहिला एउटा न्याय दिनै पर्दैन। ल दर्शक गाली नगरिदिनु होला, उहाँले कुन शब्द गाउनुहुन्छ शब्द त सुन्नु है।
तपाईँले गाली नगर्नु भनेर त्यहाँनिर गाली नगर्ने होइन नि त, त्यहाँनिर गाली आउँछ किनकि मैले मेरो अग्रज दाईहरूको बेइज्जत गरेको हुन्छ नि त, कहाँ म मेरो उसमा गर्छु त भने।
मैले भन्नु, मैले आफै भनेर होइन। अब म कलाकार, सुन्नु न, म कलाकार होइन, तपाईँ जस्तै म पनि एउटा मोडल खेलाइदिएँ होइन।
हुन्छ, तपाईँले पनि गीत सुन्नुभएको त्यसो भए त ल एक शब्द गाइदिनु न त
मैले पुरै
अनि तपाईँ त कलाकारै भन्नुहुन्छ केन्द्रजी, तपाईँ गाउनुहोस्।
तपाईँले। त्यही भनेर तपाईँ त एकदम कलाकारै भन्नुहुन्छ, ल गाइदिनुहोस् एउटा।
मैले गीत गाउनु, तपाईँ चाहिँ टिमको मान्छेले गीत गाउनुहोस्, तपाईँको टिमले गाउनुपर्छ।
म टिमको हो तर मेरो डाइलग छ, म त्यहाँनिर शब्दमा भिजेको पनि छैन नि त, त्यही भएर म गाउँदिनँ।
तपाईँ पुरै म्युजिक भिडियोमा किन खेल्नुभयो त, कसरी खेल्नुभयो त डाइरेक्ट?
म पुरै म्युजिक भिडियोमा कहाँनिर छु? म मेरो फर्स्ट छ अनि मेरो एकदम के अरे एउटा लास्ट इन्डिङमा छ।
तपाईँ सबैमा हुनुहुन्छ त्यो सबै हुने नै
म फर्स्टदेखि लास्टमा छँदै छैन भिडियोमा, मेरो डाइलग हो, बरु म डाइलग बोल्न रेडी छु।
मेन रोल खेल्ने भनेकै कि लास्ट एन्ड फर्स्ट हुन्छ के।
त्यो डाइलग हुँदैन, त्यो डिलिट गर्नु पर्यो।
तर त डायलग भन्दा पनि तपाईँ एउटा गीत यो गुनगुनाउनुहोस्, त्यस पछाडि डायलग नै बोल्नुहोस्।
म गीत गुनगुनाउँदै गुनगुनाउँदिनँ, ल के गर्नुहोस् तपाईँले?
होइन, डाइलग हुँदैन।
म गुनगुनाउँदै गुनगुनाउँदिनँ, म गुनगुनाउँदै गुनगुनाउँदिनँ, मलाई गीतै आउँदैन ल।
गुनगुनाउनै पर्छ, तपाईँ गुनगुनाउनुहोस्, गीतै आउँदैन। ल डायलग बोल्नुहोस्।
मेरो डाइलग हो, म डाइलगै बोल्छु।
ल दर्शक सुन्नुहोस्, डायलग उहाँले के बोल्नु भएको छ, अहिले बोल्छु भन्नुभएको छ, ल बोल्नुहोस्, ल डायलग बोल्नुहोस्।
बिहे हाहा, त्यही पनि तँ जस्तो बेरोजगार दलितसँग my foot, यही हो मेरो डाइलग। यहाँनिर केही त्यस्तो नराम्रो छ भने you can comment, सबैजनाले कमेन्ट गर्नु होला।
ल दर्शक वृन्द, अलि अझ क्लियर बोल्नु न, अलिक क्लियर, अलि आरामले नआत्तिकन क्लियर बोल्नु।
योभन्दा क्लियर कसरी बोलौँ?
ल ल भन्नुहोस् त।
त्यही हो मेरो डाइलग। बिहे त्यही पनि तँ जस्तो बेरोजगार दलितसँग my foot.
ल हेर्नुहोस्, यही डायलग मैले राम्रो तरिकाले बनाएँ भने
तपाईँको बनाउनु भएको भए कस्तो हुन्थ्यो?
बिहे गर्ने, बिहे गर्ने तैपनि तिमी जस्तो गरिबसँग, तिमी जस्तो बेरोजगार गरिबसँग म बिहे गर्ने।
उता उता हेर्नु।
यतिसम्म जान सकिन्छ। दलितमा लहर किन जोडियो?
अब त्यही हो नि त, सबैको सोच्ने क्षमता एउटै हुँदैन। अब तपाईँले त्यस्तो बनाउनु भएछ भने मलाई सम्झिनु होला, तपाईँले जे दिनुहुन्छ म त्यही बोल्नेछु यहाँ।
त्यो मैले त्यसरी भन्थेँ अनि त्यो राम्रो सुधार्नको लागि यसरी कुरा गरे मैले। सुन्नुहोस् काव्याजी, यस्तो चाहिँ तपाईँ मलाई चाहिँ टर्चर गरिराख्नु भएको छ, म जतिखेर पनि है बुझ्छु, तर तपाईँ चाहिँ मोडल, तपाईँको डायलग मात्रै रहेछ। तपाईँ फर्स्टमा कसरी इन्ट्री हुनुभएको छ त्यो म्युजिक भिडियोमा?
तपाईँले भिडियो सबै हेरेर भन्नुभयो होइन र?
होइन त मैले तपाईँलाई भर्खर म हेर्न सक्ने कुरो हुन्छ, त्यो नहेर्ने भन्ने कुरै हुन्न नि, मैले बिर्सेँ नि।
भिडियोमा त के रहेछ मेरो? त्यही त हजुरले ल तपाईँले सबै भिडियो हेर्नु भएको छ सबै, त्यही त भन्दैछु त, मेरो कुरा सुन्नु न, तपाईँले भिडियो हेर्नु भएको छ, मेरो इन्ट्री के रहेछ ल भनिदिनु न त।
तपाईँ खासमा ल तपाईँ इन्ट्री गरेर तपाईँ इन्ट्री मात्रै हुने अनि लास्टमा डायलग मात्रै बोल्नलाई चाहिँ तपाईँलाई चाहिँ विवादमा आउन किन आवश्यक?
त्यही त भन्दैछु, तपाईँले एकचोटि तपाईँले सबै भिडियो हेर्नु भएको छ, मेरो इन्ट्री के छ र मैले लास्टमा के बोलेँ त्यो भनिदिनु न त।
होइन, त्यही त सर, तपाईँले त्यो एउटा डायलग मात्र हेर्नुभयो जस्तो लाग्यो है यो भिडियो हेर्दा त।
होइन, मैले सबै भिडियो हेरेको, डायलग भन्दा पनि यो भिडियोमा गीतका शब्द अलग छन्, भिडियो अलगै छ, अनि लास्टमा डायलग मात्रै छुट्टियो।
तपाईँले त्यो भनेको स्टोरी नै बुझ्नु भएन क्या, किनकि त्यो त्यहाँनिर के देखाएको छ थाहा छ तपाईँलाई?
स्टोरी मैले
फर्स्टमा लभ पर्या हुन्छ मेरो दलितसँग, म 2 वर्ष भइसकेको हुन्छु रिलेसनमा, अनि त्यसपछि त्यो हुँदाखेरि चाहिँ अब उसले मसँग बिहे गरौँ भन्दाखेरि चाहिँ त्यो दलितसँग म बिहे गर्दिनँ भनेर मैले त्यो डायलग के अरे उ गरेको हुन्छु।
अनि दिनेशजीलाई दलितको नाम किन लिन पर्ने?
अब त्यो त दिनेशजीलाई सोध्ने हो नि त, मलाई सोध्ने हो त? म काव्या खड्का हो, म दिनेश होइन नि त।
अनि तपाईँको डाइरेक्टर होइन दिनेशजी, दिनेश श्रेष्ठजी, उहाँलाई चाहिँ भन्नुहोस् ल, फोन गर्नुहोस्, भर्खर फोन लगाउनुहोस् दिनेशजीलाई, फोन हान्नुहोस्, फोन हानेर कुरा गर्नुहोस्।
अँ। अब फोनै उठ्दैन त कहाँबाट मैले फोन गर्ने?
ल तेजेन्द्रजीले मलाई यस्तो गर्नुभयो, यहाँ कुरा चाहिँ ख्यार ख्यार पार्नुभयो, तपाईँले यस्तो डायलग बोल्न लाउने भन्नुहोस् त। ल यति तपाईँ सच्चा मोडल हो भने तपाईँ दर्शक सामु राम्रो मोडल भएर देखाउने हो, म जिन्दगीमा स्ट्रगल गरेर अगाडि बढ्ने हो, दर्शकको अगाडि राम्रो बन्ने हो भने दिनेशजीलाई फोन हानेर त्यो डायलग किन सिकाउनु भयो भन्नुहोस्।
म दिनेशजीको फोनै उठ्दैन,
कहाँ भाग्नु?
दिनेशजी कहाँ जानुभयो त?
त्यो मलाई थाहा हुँदैन।
दिनेशजीलाई कहाँ भाग्नुभयो? ल त फोन हान्छु।
अब दिनेशजी कहाँ जानुहुन्छ, गोकुलजी कहाँ जानुहुन्छ, त्यो मेरो ठेक्का हो त, मलाई थाहा हुन्छ त।
तपाईँ एउटा टिममा भएको मान्छेले त बोलाउन कुरा फोन गर्न त सक्नुहुन्छ नि दाइ, तपाईँले राम्रो कुरा
अब एउटा सुन्नु सुन्नु, एउटा काम गर्दाखेरि, एउटा सुटिङ हुँदाखेरि पो एउटा टिममा भएर भेटघाट हुन्छ, थाहा हुन्छ कि सधैँभरि त हामी एउटै उसमा त हुँदैनौँ या सँगै त हुँदैनौँ नि त। अब कहाँ हुन्छन् के हुन्छन् त्यो कसरी थाहा हुन्छ त?
सुन्नुहोस्। म पनि हिजो बिहान सारिका केसीसँग म्युजिक भिडियो खेले जस्तै मान्नुहोस् हो, खेलेको छु, फेरि नखेलेको नि होइन, खेलेको मान्छे मसँग सारिकासित मेरो कन्ट्याक्ट हुन्न भन्ने कुरो त हुन्न नि, मेरो बहिनी हुनुहुन्छ उहाँ चाहिँ सम्मान गरेर तर तपाईँसँग हुन्छ।
मैले कन्ट्याक्ट हुन्न भनेकै होइन नि त, कहाँ हुनुहुन्छ भनेर सोध्नु भयो नि त, अब कहाँ हुनुहुन्छ त मलाई थाहा हुन्छ त।
हो त, त्यसो भए फोन हानेर सोध्नुहोस् न कहाँ हुनुहुन्छ, बोलाउनुहोस् यहाँ।
फोन हान्दा फोन उठ्दैन नि त, फोनै उठ्दैन। फोन उठाए भए त म तपाईँलाई भनिहाल्थेँ।
फोन हान्नुहोस्, फोन यदि उठेन भने म आफै कल गरेर म उहाँसँग के कुरा गर्नुपर्छ म गर्छु।
ल म फोन हानिदिन्छु, ल फोनै उठ्दैन, ल म तपाईँलाई देखाइदिन्छु। ल
यो विषयमा चाहिँ पछि यदि गीत हट्यो भने गाह्रो चाहिँ मान्न पाइँदैन कसैले पनि। मेरो यो दिनेशजी र हाम्रो गोकुल ढकालजीलाई म भन्दैछु।
ल हेर्नुहोस् ल, यहाँ मैले फोन हान्दैछु है, दिनेश श्रेष्ठ।
ल ल दिनेश श्रेष्ठजीलाई ल फोन हान्नुहोस्। उठाउनु भएन या नउठाउनु भयो भने म हान्छु। ल उहाँको नम्बर बिजी छ, ठिक छ।
सुन्नुभयो नि,
अब मैले होइन यो भिडियो मैले वार्निङ 24 घन्टाको दिएको थिएँ, यहाँ चाहिँ 36 घन्टा बितिसक्यो। म अब छोड्नेवाला छैन होइन, तर बहिनीलाई चाहिँ मेरो एकदम बहिनी हुनुहुन्छ, म तपाईँ चाहिँ मोडल हो, तपाईँलाई एउटा डायलग बोल्न लगाइदिनु भयो दिनेश श्रेष्ठजीले। गीत बनाउनु भएको छ, एकदम गीत कलाकारी त हो, उहाँ चाहिँ सर्जक पनि हो, उहाँलाई एकदम मैले सम्मान गर्छु। कसैले कसैलाई पनि त्यो यस्तो गीत भनेर घृणा गर्ने कुरो हुँदैन। गीत धेरै राम्रो छ, मलाई पनि मन परेको, तर लय मन पऱ्यो, एकदम परदेशी गीत एकदम राम्रो छ, तर मलाई डायलग चित्त नबुझेको भएर भने हो, मैले यो विरोध गरेकै हो, गर्ने नै हो, उस्तै पऱ्यो यो डायलगले गर्दा म्युजिक भिडियो जान्छ।
यस्तो हो होइन। ल तपाईँले विरोध गर्नुभयो ठिक छ होइन, तर विरोध चाहिँ यहाँ हामीसँग आएर गर्ने होइन क्या, जहाँ गर्नुपर्ने हो नि त। यो दलित कोटा हटाऊँ भनेर जहाँ गरिन्छ नि विरोध, त्यहाँ गएर गर्ने हो। यहाँनिर हामीसँग आएर कराएर यो विरोध गरेर त हुनेवाला केही पनि छैन।
हामी त उहाँ त बहिनी उहाँ हामी बोल्ने त बोलिरहेछौँ, हामी ढोका त ढकढकाउने ठाउँमा ढकढकाइरहेछौँ कि, तर यो हटाउन पर्यो, यो कि हामीलाई हटाउन पर्यो कि हामीलाई चाहिँ हामी दलित नै हो भनेर हाम्रो निधारमा लेखेर हामी जन्मेर आएका रहेछौँ भने हामीलाई चाहिँ दलितको चाहिँ जति पनि सुविधा पाउन पर्छ पाउने। हामी त्यो राजनीति पक्षको पाटो त हामी गरिसकेका छौँ, हामी अगाडि बढ्दैछौँ। तर म्युजिक भिडियोको विषयमा यसरी आएर डाइरेक्ट कसैलाई पनि हस्तक्षेप हुने तरिकाले कहिले पनि डायलग बोल्न पाइँदैन खासमा। यो मेरो चाहिँ मेरो मात्रै अनुरोध होइन, सिङ्गो नेपाली अरू दलितले मात्रै बुझ्ने कुरा पनि होइन। यो ब्राह्मण जातिहरू तपाईँ जोसुकै जाति होस् सबैले पनि मान्छे हो, मान्छेले बुझ्ने डायलग हो। डायलग बुझ्दा अलिकति मलाई पनि उहाँहरूले धेरै लगानी गरेर गराउनु भयो होला। मैले पुरै म्युजिक फाल भिडियो फाल भने होइन, मैले सिर्फ त्यो डायलग हटाएर गीत चलाउँदा हुँदैन भने मात्रै हो, मैले अरू केही पनि होइन। डायलग मन नपऱ्यो, गीत त मलाई आफैलाई मन परेको छ, मेरो भनाइ त्यति हो। अरू अनि सुन्नुहोस्, अब चाहिँ हामी अन्तिम अन्तिमतिर छौँ। तपाईँले चाहिँ दिनेशजीलाई फोन हान्नुभयो, फोन उठेन है। अब चाहिँ तपाईँले भन्नुहोस् कि तपाईँ चाहिँ अरू पनि दिनेशसँग काम गर्दै हुनुहुन्छ हो म्युजिक भिडियोहरू?
हजुर गर्दैछु।
अब एउटै फिल्डमा भइसकेपछि गरिहालिन्छ।
कतिवटा अहिलेसम्म, कतिवटा ल टोटल अहिलेसम्म कतिवटा म्युजिक भिडियो खेल्नुभयो?
टोटल त मलाई पनि थाहा छैन, तर त्यही धेरै पनि भएको छैन म यो फिल्डमा लागेको, जस्ट 1 इयर भयो। म त्यस्तो त्यो खत्रै हो पनि भन्दिनँ, जस्ट भर्खर हो। मैले सिक्नुपर्ने धेरै छु, सिक्दैछु, स्टेप चढ्दैछु। त्यही 25-26वटा भयो होला भिडियो।
हो? ओहो, त्यसो भए तपाईँलाई एकदम एक वर्षभित्रमा 25-26वटा भिडियो म्युजिक भिडियो खेल्नुभयो होला। भिडियो अब सिरियलहरू पनि खेल्नुहुन्छ अरे भन्ने कता कता सुनेको छु मैले।
हजुर, मैले सिरियल त त्यस्तो धेरै गरेको थिइनँ, जम्मा 2वटा सिरियल गरेँ, बुहारी र त्याग।
तपाईँले धेरै उमेर चाहिँ कति भयो? तपाईँ त धेरै स्ट्रगल गरे जस्तो लाग्यो धेरै।
कति जस्तो लाग्यो भन्नु न, गेस गरिदिनु न त।
तपाईँ ठ्याक्कै भनिदिउँ, ठ्याक्कै 23 हुनुभयो क्या हो?
हजुर। त्यस त भएकै छैन।
हुनुभयो, 23 त हुनुभयो, उमेर त म भनिदिइसकेँ।
होइन, त्यस भएकै छैन। तपाईँको आँखा अलि रहेछ क्या अरे।
होइन, म एजिड भएको हुनाले मैले त्यसरी हेरेँ नि त।
ए हजुर, होइन, अझै गेस गर्नु मिलिहाल्छ।
होइन, म धेरै गेस गरेँ, म त्यति नै भनिदिएँ, त्यति नै भयो होला, नभए नहोला, केही छैन। तपाईँ भन्दा नि त भयो नि। धेरै सङ्घर्ष गर्दै आउनुभयो रहेछ तपाईँ।
हजुर
अब तपाईँ कता कता म सुनिरहेको छु तपाईँ प्लेयर पनि हो अरे, भलिबल प्लेयर।
हजुर
तपाईँ चाहिँ अब नेसनल प्लेयर पनि भन्ने सुन्छु म।
हजुर
तपाईँ चाहिँ गेम पनि खेल्नुभयो।
हजुर, खेलेँ।
कतिवटा कुन कुन देशमा जानुभयो खेल्नलाई?
मैले फर्स्ट गेम मेरो क्रोएसिया।
ओहो, क्रोएसियामा खेल्नुभयो है?
हजुर।
के भयो, क्रोएसियामा जित्नुभयो?
नै जितेनौँ हामी, कति 10th भएको थियौँ, 23वटा कन्ट्री थियो।
League system game.
23वटा थियो। त्यही हो मेरो फर्स्ट गेम बाहिरको। र कोरोनापछि मैले गेम छोडेँ।
ए, कोरोनाले गर्दा तपाईँलाई असर पारिदियो।
असर पारेको त होइन, म होस्टेल बस्थेँ।
ए
अब कोरोना आइसकेपछि सबैजना घर आयौँ त्यो टाइममा। अब मेरो इन्ट्रेस्ट यता मोडलिङमा थियो, त्यही भएर मैले गेम छोडेँ, मोडलिङलाई चुज गरेँ।
ओहो, हाम्रो काब्या खड्काजी एकदम उहाँ चाहिँ प्लेयर पनि, उहाँ गेम भलिबल प्लेयर एकदम। मैले फेरि खेलाडीको एकदम सम्मान गर्ने मान्छे हो।
तपाईँलाई मनपर्ने खेलाडी को अरे तेजेन्द्रजी भन्नु त?
उषा भण्डारीजी, उहाँ चाहिँ मेरो, म चाहिँ उहाँको एकदम फ्यान हो।
उहाँको बारेमा सोधौँ न, के चिन्नुहुन्छ कि?
उषा भण्डारीजीलाई कस्तो लाग्छ अहिले त? उषा भण्डारीजीले त नेपाललाई उपाधि दिलाउनु भयो।
एकदम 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 राम्रो, एकदमै राम्रो लाग्छ।
तर मलाई चाहिँ नेपालका जति पनि प्लेयरहरू हुनुहुन्छ सम्पूर्णमा एकदम माया छ खेलाडीप्रति। तर चाहिँ धेरै चाहिँ म चाहिँ फ्यान भएको चाहिँ उषा भण्डारीजीको। त्यस्तै आज झल्को लाग्यो कि म चाहिँ उहाँ चाहिँ लेडिज चाहिँ एउटा प्लेयर होइन, अझ त्यही पनि तपाईँ त स्ट्राइकर एकदम डेन्जर हो भन्ने सुन्छु हो। जे होस् क्रोएसियामा जे होस् हान्ने बल राम्रै।
हजुर, हान्ने।
ओहो, भने पछाडि तपाईँलाई हाम्रो भलिबल टिमहरूको अब अहिलेकाल त नचिन्ला, तपाईँहरूको एजको मान्छेहरू त सबै होला नि त त्यहाँ गेम खेल्ने टिममा।
हजुर हजुर,
र जति पनि चिन्नुहुन्छ हाम्रो काब्या खड्काजीलाई, हाम्रो खेलाडी, मेरो त हेर्नुहुन्छ बहिनीहरू, खेलाडी बहिनीहरू भन्छु म, सबैलाई सम्मान गर्छु। उहाँ चाहिँ देशको गहना हो, खेलाडी भनेपछि खेलाडीले चाहिँ देशलाई चिनाउने हो होइन, उहाँहरूले चाहिँ हेर्नुहुन्छ जे जति जे भने
होइन तेजेन्द्रजी, मेरो एक दुईवटा क्वेसन। उहाँ त राष्ट्रिय खेलाडी, गीतको मोडल, त्यस्तो व्यक्तिलाई तपाईँले ल्याएर एउटा डाइलगको भरमा केरकार गर्न मिल्छ यसरी?
मिल्छ।
उहाँ त एउटा मोडल मात्र हो नि त्यो गीतको। त्यो तपाईँले भन्नुपर्ने त डाइरेक्टरलाई हो नि त। उहाँ मोडललाई ल्याएर यस्तो केरकार गर्ने यो के हो?
वा
तपाईँ को अड्डा अदालत को हो तपाईँ?
म अदालत तपाईँ, म वकिलले होइन केही नै होइन, म वकिल र नवकिल भन्ने त तपाईँलाई पनि पर्ला यही केसमा, फेरि तपाईँ पनि जानु होला, धेरै नबोल्नु।
वकिल हो तपाईँ? होइन, मैले भन्न खोजेको उहाँको त केही दोष छैन नि त यो कुरामा, तर तपाईँले मोडललाई ल्याएर यसरी केरकार किन गर्नुभयो तेजेन्द्रजी?
म यस्तो केरकार भन्दा पनि म के कारणले यस्तो बोल्यो, कसले सिकायो बोल्नलाई, यो बोल्न पाइँदैन नि त भनेर मैले सोचेको मात्रै हो।
होइन, मैले मेरो विचारमा चाहिँ तपाईँ त यो गीतको डाइरेक्टरले पैसा दिएर प्रमोसन गर्नु हुँदैछ कि जस्तो लागिरहेछ है तेजेन्द्रजी।
हो, उहाँलाई चाहिँ थाहा हुन्छ। त्यसो भए पैसा दिए भए मसँग अगाडि भेटेपछि थाहा हुन्छ, पैसा दिनुभएको छ कि उहाँले के दिनुभएको छ भन्ने कुरो अगाडि भेटेपछि थाहा हुन्छ।
होइन, अनि तपाईँ डाइरेक्ट गायकलाई ल्याउनु पऱ्यो, डिरेक्टरलाई ल्याउनु पऱ्यो, कहाँ मोडल ल्याएर केरकार गर्ने हो तपाईँ?
अनि आउँदै नआएपछि मैले कसरी लिनु? तपाईँ आउँदै नआएपछि कसरी लिनु मैले?
होइन, तपाईँ कहाँबाट परिचालित हुनुहुन्छ? यो गीत हिट गराउन लाग्नु पर्नु भएको छ
म एकदम देशको चाहिँ एउटा चाहिँ युवा मान्छे, म युवा पक्षबाट परिचालित।
भने तपाईँले आज रङ पात्र ल्याउनु भने तपाईँले ल्याउनु पऱ्यो दिनेश श्रेष्ठ।
मलाई दर्शकले केही भन्नुहुन्छ भने यो भिडियोमा होइन, मलाई के भन्नुहुन्छ, ल्यायो है ल डाइलग बोल्ने मान्छे अगाडि त ल्यायो है फल्नाले भन्छ क्या।
तर रङ मान्छे ल्यायो भनेर तपाईँलाई गाली गर्छन्।
अनि रङ मान्छे होइन नि, जो बोलेको त्यही मान्छेले। रङ मान्छे त तपाईँलाई ल्याएर अगाडि तपाईँले मलाई सोध्नु, तपाईँलाई सोधेको छु मैले, जसले बोलेको छ त्यसैलाई सोधे हो मैले, त्यो बोल्ने मान्छेलाई सोध्ने हो त।
होइन, तपाईँ पनि एउटा कलाकार हो नि त। मोडलले कसले अराएर बोल्छन् भने तपाईँलाई थाहा छैन यति सानो सानो कुरा?
मलाई त अराएर बोल्ने सिकाएर बोल्ने भन्दा पनि अब उहाँले आफै भन्नु, म एउटा मोडल हो, मलाई चाहिँ भन भन्यो म त्यही भन्ने।
उहाँ आफ्नो मनले बोलेको हो त।
उहाँको भनाइ सजिलो भयो नि।
होइन, तर अब तपाईँले जुन केरकार गर्नुभयो नि यसको लागि उहाँसँग त माफी त माग्नु पर्यो होला नि त अन्तिममा।
मैले किन माफी माग्ने?
होइन, माफी माग्नुपर्छ है, माफी माग्नुपर्छ तपाईँले।
मैले किन माफी माग्ने? जसले बोल्छ उसले माफी माग्ने हो, मैले किन माफी माग्ने? मैले उहाँलाई नराम्रो अनि
मलाई त बोल्न दिया हो नि त, मलाई त बोल्न दिया हो नि त।
उहाँले दिएको हो,
त्यो भएर बोल्न दिएको मान्छेलाई ल्याएर माफी माग्न लाउन पर्छ।
अब त्यो मैले
तपाईँले त उहाँसँग त माफी माग्नु पर्यो नि त।
मैले माग्ने होइन।
मेरो ठेक्का होइन त, त्यो बोल्न दिएको मान्छे मैले यहाँ लिएर आउने मेरो ठेक्का हो त, त्यो होइन नि त।
त्यही त अब ठिक छ, तपाईँ ठेक्का भन्दा पनि तपाईँले बोलिहाल्नुभयो, तर चाहिँ तपाईँ कल गर्नुहोस् बोलाउनुहोस् भन्दा नि भएन होइन।
अब मैले कल गरेको फोन उठेन,
नहुँदाखेरि ल ठिक छ,
होइन,
के गर्नु त?
त्यसो भए तपाईँहरूलाई सँगै म भेटाउँछु।
तपाईँले त
तपाईँ दिनेशजी, तपाईँ गोकुलजी, अनि गोकुलजी पनि हुनुहुँदो रहेछ यहाँ। मलाई चाहिँ कुरा बुझ्दाखेरि सबै यहाँ सबै निर्माता निर्देशक सबै कलाकार, अर्को मोडल केटाहरू को पो हुनुहुन्छ, उहाँहरूलाई पनि म चिनेको छु, तर नाम आएन ठ्याक्कै होइन।
होइन, तपाईँलाई सबै थाहा छ, सबैलाई चिन्नुहुन्छ।
मैले चाहिँ चिनिसकेको छु उहाँहरूलाई, नाम आएन। तर तपाईँहरूलाई सँगै ल्याएर एकचोटि म चाहिँ तपाईँको अब 36 घन्टा बितिसक्यो, 36 घन्टाभित्रमा म फेरि पनि यहाँ चाहिँ भइसक्यो त भयो।
होइन, तपाईँले त 24 घन्टा भन्नुहुन्थ्यो, 36 घन्टा भइसक्यो खोइ। तपाईँको कुरा त कसैले मानेन नि त।
अनि कुरा मान्नलाई के यहाँ चाहिँ उतिखेरै चाहिँ के हो, बलियो बोको र मन्दिरमा लगेर काट्नको लागि मनसाएर मनाउने?
होइन, तपाईँको कुरा त एउटा कानले सुन्यो अर्कोले उडाइदियो नि त, तपाईँको केही महत्त्वै छैन। तपाईँदेखि कोही डराउँदैन।
तपाईँ मात्रै हो मलाई उडाउने, अरू मेरो जनताले उडाउनेवाला छैनन्। तपाईँ उल्टै तपाईँ गाली खाने मध्येमा एक पत्रकार पर्छ है, याद गर्नुहोस्।
होइन, तपाईँदेखि त कोही डराएन नि त, गीत त घटेको छैन, भ्यू बढेको बढै छ।
अब हट्ने नहट्ने त तपाईँ हेर्नुहोस् है, 2-4 घन्टा उज्यालो हुन दिनुहोस् अब होइन, त्यस पछाडि म हटाउने नहटाउने आफै विचार गर्नु होला। म चाहिँ डाइरेक्ट मैले फेरि भर्खर फोन गरेर भर्खरै हटाइदिनु लगाइदिन नि सक्छु फेरि तपाईँको अगाडि।
ल ठिक छ, हाम्रो ए त्यस्तो पावर छ तपाईँको हो र?
पावर एकदम फुल पावर, म आफै थाहा छ
अनि किन मिडियामा बोल्नुको साटो त त्यतातिर लाग्नु नि त तपाईँ।
होइन। तपाईँले किन सोध्नुहुन्छ त नि फेरि मलाई बकाइ त्यो नि नचाहिने कुराहरू।
होइन, मलाई चाहिँ के शङ्का लाग्यो भने तपाईँ यो गीतको प्रमोसन गर्नुहुँदैछ भन्ने लागिरहेको छ है।
गीतका प्रमोसन कसरी हुन्छन् थाहा छ?
गीतमा भ्यू बढेको बढै छ तपाईँ बोलेदेखि।
त्यो त अब जति बढ्ने बढिसक्यो, अब त्यहाँभन्दा बढ्नेवाला छैन गीत।
ल ठिकै छ, अन्तिममा हामी तपाईँले मोडलसँग माफी मागिदिनुहोस् यो सबै केरकार गर्नु।
मैले कसैसँग माफी माग्न आवश्यकै छैन। मैले यहाँ कसैलाई चोर्नी ढाँट्ने गरेको छैन, कसैलाई नराम्रो बोलेको छैन। मैले हजुरलाई नराम्रो बोलेको छु? बोलेको छु भने भन्नुहोस्, सोधेको मात्रै हो। किन बोल्नुभयो यस्तो जवाब, यो बोल्न हुने थिएन। तपाईँ जस्तो अहिलेको 21औं शताब्दीको जेनेरेसनमा आएर यो जेनेरेसनमा तपाईँ यस्तो बोल्न हुने थिएन, किन बोल्नुभयो भनेको मात्रै हो।
तर
मैले अरू केही भनेको छु तपाईँलाई? केही त भनेको छैन नि।
तपाईँले त्यस्तो नराम्रो भन्नुभयो भनेर मैले पनि भनेको छैन नि त।
हो,
तर तपाईँले त एउटा डायलगको भरमा तपाईँले ए दलितलाई हेप्यो भनेर भन्नुभयो नि त, त्यो कुराले चाहिँ
मैले त भनिदिएँ, मैले त भन्छु। म एउटा दलितको मात्रै नभएर दलित, जनजाति, वर्णकार जोसुकै होस् कि नेपालको युवा पक्षबाट म नेतृत्व लिएर हिँड्ने मान्छे। म चाहिँ मैले भने ल, मैले के भनेको भरमा मैले केही गर्नुपर्छ अनि जनता सामु मैले माफ माग्छु। मैले त केही भनेको छु भने होइन, तर मैले नराम्रो कुरा उठाएर रहेछु भने, यति राम्रो कुरा उठाएको भई रहेछ भने फेरि तेजेन्द्र फेरि के हो भन्ने कुरो दर्शकले
होइन, जनता भन्दा पनि उहाँसँग माग्नु,
तपाईँले राम्रो कुरा उठाउनु भयो, तर राम्रो कुरा चाहिँ मसँग उठाउने होइन नि त,
चिन्नुहुन्छ।
रङ मान्छेसँग उठाउनु भयो।
कहाँ गएर चाहिँ उठाउने त्यो तपाईँले गर्नु पर्यो नि त।
रङ मान्छे भए त उहीँ बोल्नु भएको छ डाइरेक्ट डायलग।
त्यो त मलाई डिरेक्टरले दिएर मैले बोले हो नि त, होइन र?
अनि तपाईँ त्यही त हो, मलाई पनि होइन।
अब तपाईँले पनि त कसैले काम गर्दाखेरि त काम गर्नुभयो होला, कसैले दिइसकेपछि तपाईँले बोल्नुहुन्छ कि बोल्नुहुन्न?
तपाईँ सुन्नुहोस् ल, अब तपाईँले त जस्तै भनिसकेपछि तपाईँलाई डाइरेक्टरले दिएको डायलग बोल्नुभयो नि, मलाई पनि एउटा चाहिँ दलित अभियान बाट मलाई पनि दिनुभएको छ बोल भनेर, त्यही भएर बोले।
बोल्नुहुन्छ नि होइन?
त्यति भने हुन्छ?
होइन, तपाईँलाई त कमेन्टमा दलितहरूले नै गाली गरेका छन् तेजेन्द्र सर।
हुँदैन नि त। तपाईँलाई गाली गर्ने अलग होला, मलाई गर्ने अलगै छ। मलाई कसैले गाली गर्दैन, तपाईँलाई मात्रै हो गाली गर्ने, मैले हेरिसकेको छु।
होइन, मलाई त गाली आउँदैन, मलाई त तारिफ मात्र आउँछ।
हो, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ त्यसो भए।
ल एन्डिङ गरेको।
अनि म एन्डिङ गर्छु ल। उहाँ एकदम उस हुनु भइरहेछ, रुन खोजिराख्नु भएको।
म किन रुने हो त?
अन्तिम अन्तिमतिर छौँ।
हजुर,
अनि हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
दर्शकलाई के भन्न चाहन्छु, दर्शकलाई भन्दा फर्स्टमा म तपाईँलाई भन्न चाहन्छु, तपाईँले अब यो मुद्दा त उठाउनु भयो होइन, तर तपाईँले फुल गीत वाच नगरिकन एउटा डायलगको भरमा यो मुद्दा उठाउनु भयो। अब के भन्ला थिएँ,
ल अब उहाँलाई नसिकाउनु तपाईँ। म गएको ठाउँमा जानुभएको छ?
अब तपाईँ कहाँ जानुहुन्छ त्यो मलाई थाहा हुन्छ।
त्यही त थाहा नभएको कुरो तपाईँ नगर्नु न यार, यो त बराबरै हो। भने अघि नै अब हामी अन्तिममा छौँ। अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ, यो शब्दको विषयमा मैले कुरा उठाइहालेँ होइन, तपाईँलाई यो कुरा उठाउँदाखेरि जायज लागेन, मैले सोचेको मात्रै हो तपाईँलाई। यसको मेन चाहिँ निर्माता र निर्देशकहरूलाई त म ल्याएर यहाँ चाहिँ खारखुर तपाईँलाई केरकार पारेको होइन, फेरि तपाईँलाई केरकार केही पारेको छैन मैले होइन। अब मैले यो विषय उठाउँदाखेरि म कति दुनियाँको गाली खाएँ होला, कतिले त ठिक पनि कुरा गरे होला भने होला, सबै एकनास हुँदैन। कलाकार भइसके पछाडि गाली र ताली बराबर भएन भने कलाकारको अर्थै हुन्न। यति बुझ्दा यो जसले पनि बुझ्न जरुरी छ क्या होइन।
तर यो डायलग त भाइरल हो, त्यो जुनै इन्टरभ्यूमा नि यही भन्नुहुन्छ तपाईँले।
होइन, म मात्रै होइन, कलाकार भनेको कुनै दिन राजु दाईले पनि गाली खानु भएको छ क्या कमेन्टमा। नेपालको कलाकार राजु परियार लोकदोहोरी क्षेत्रको राजा बादशाह, हाम्रो दाई अभिभावक हुनुहुन्छ उहाँ, तर उहाँले पनि कुनै कुरामा गाली खानु भएको छ कि कमेन्टमा। कलाकार भनेको ठुलो कलाकारले गाली खाने, सानो कलाकारले गाली नखाने, ठुलाले सानाले गाली खाने भन्ने हुँदैन। कतिपय कुरामा केही कुरामा कसैलाई चित्त नबुझेको हुन्छ, गाली त यसै गरिहाल्छन्, गर्दैनन् भनिन्न। अब पहिला पहिला पो क्यासेटको जमाना थियो, क्यासेट सुन्ने पालो थियो, त्यो बेला पो कसले गाली गर्ने, गाली म्यासेज स्यासेज पनि सुन्न पर्ने थिएन, हेर्न पर्ने थिएन। अहिले त डाइरेक्ट अब हुन्छ सामाजिक सञ्जाल, अब ड्याङ ड्याङ थियो, अब यसो अहिले फुक्यो एकछिनमा आइहाल्छ, त्यस्तो जमाना आएको भएर हामी गाली खाने हो होइन। त्यो भएर अब गाली भन्ने ताली भन्ने एउटै हो बराबर। तपाईँले पनि गाली खान सक्ला या मैले पनि गाली खान सक्ला। एउटा तपाईँ त महिलाको नेतृत्व जस्तो हुनु, म चाहिँ तेजेन्द्र परियार चाहिँ एउटा छुट्टै पुरुषको नेतृत्व होला हो, त्यस तरिकाले पनि गाली खान सकियो। त्यही भएर दर्शक सामु बताइदिनुहोस् आजलाई चाहिँ तपाईँलाई, अहिलेलाई चाहिँ म चाहिँ दर्शकलाई के भन्नुहुन्छ त्यस पछाडि हामी छुट्टिने कुरा गरौँला, हुन्छ?
दर्शकलाई म दर्शकलाई भन्दा पनि तपाईँलाई भन्न चाहन्छु।
भन्नुहोस्।
अब तपाईँले गरेर नै धेरै दर्शकहरूले पनि जज गर्नुभएको छ। तपाईँले यो मुद्दा उठाउनु भयो, अब किन उठाउनु भयो, के गरेर उठाउनु भयो, कि कसैले उठाउन लायो त्यो मलाई थाहा छैन। अब किन उठाउनु भयो, तपाईँको कारणले गर्दाखेरि धेरै नै कमेन्टमा चाहिँ एकदम धेरै नै फेक आइडी बनाएर एकदम धेरै नै गाली आइरहेछ। अब एकदम धेरै गाली, पुरै एकदम धेरै नै गाली आइरहेछ फेक आइडीबाट। अनि अब तपाईँले यो कुरा त उठाउनु भयो, यो कुरा उठाउनु पनि ठिक हो, तर तपाईँले उठाउने चाहिँ यहाँ हामीसँग होइन के, गीतको सर्जकसँग, सिङ्गरसँग, मोडलसँग उठाउने होइन। यो कुरा जहाँ उठाउनु पर्ने हो त्यहाँ उठाउनु पर्यो र देशबाट यो दलित कोटा हटाउनु भयो भने त कसैले पनि लिँदैन नि त, किनकि दलित कोटा भनेर छुट्याइएको छ। दलित कोटा भनेर छुट्याइसकेपछि त एउटा सिर्जना गर्ने मान्छेले त समाजमा जे के के भइरहेछ त्यो त लिनै हाल्छ नि, होइन र? त्यही भएर तपाईँले जहाँ उठाउनु पर्ने हो त्यो कुरा चाहिँ त्यहाँ गएर उठाइदिनु होला। र दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा गीत एकदमै मार्मिक, एकदमै सन्देशमूलक छ। सबैजनाले गएर हेर्नु भएको छैन भने सबैजनाले फुल भिडियो हेरिदिनु होला। र अझै पनि हजुरहरूलाई के चाहिँ त्यहाँनिर मिस्टेक लाग्छ र त्यहाँनिर केही हामीले दलितलाई त्यसरी नै होच्याएर त्यसरी नै डोमिनेट गरेको रहेछौँ भने हजुरले भन्न सक्नुहुन्छ। र त्यही अनुसारको हामी फेरि पनि अरू एकदम राम्रो राम्रो भिडियोहरू लिएर आउँछौँ। त्यही नै हो।
अनि त्यही त दलितहरूलाई तपाईँ होच्याएर नि बोल्नु भएन, ठिक छ होइन। डायलगमा चाहिँ भनेको कुरा मैले भनिदिएँ हो, तपाईँले चाहिँ एकदम डायलग चाहिँ यो खारेज गर्न नलाएसम्म यो म चाहिँ यो भिडियो चाहिँ चलाउन दिन्न। अब म कसम फेरि मैले भन्दैछु, कसमै खाइसकेँ दर्शक ख्याल गर्नुहोस्, म भिडियो कि डायलग काटेर चल्यो भने चल्यो, नत्र भने पुरै आउट हानिदिन्छु च्यानलै। यसको लागि के भन्नुहुन्छ मलाई चाहिँ कमेन्टमा कुरा गर्नु होला। अनि 36 घन्टाको वार्निङ हो। दिनेश श्रेष्ठज्यू र अनि गोकुल ढकालजी मेरो अगाडि आएर टेबल टक गर्नुभयो भने गीत चलाउन दिन्छु, होइन भने अफिसमा लगाएर के कुरा गर्नुपर्छ हाम्रो कुरा बाँकी नै रहनेछ भन्दै अहिलेलाई भने म छुट्टिन्छु है त साथीहरू।